धन्यवाद कार्यालय सचिव राम श्रेष्ठज्यूलाई। यस नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घद्वारा आजबाट जुन बन्दको कार्यक्रम गर्न गइरहेका छौँ, म सर्वप्रथम त चालक सचालक साथीहरू र नेपाल यातायात मजदुर सङ्गठनका महासचिव आदरणीय दाजु लगायत मेरो सचिव बालकृष्णजी सम्पूर्णमा बिहानीको शुभप्रभात भन्न चाहन्छु। शुभप्रभात, नमस्कार। हामीले धेरैचोटि नेपाल आइन निगममा पटक पटक चिठी बुझायौँ, मन्त्रालयमा सुद्धा पनि गयौँ, सचिवालयमा सुद्धा, कतैबाट नि सुनवाई भएन। हो, हामीलाई मजदुर साथीहरूलाई बन्द हडताल गर्नु रहर छैन, तर बाध्यता भयो। यो नेपाल देश यस्तो भयो कि जुन डाक्टरहरू, शिक्षकहरू लगायत जसले पनि आन्दोलन नगरिकन आफ्नो माग पुरा भएन। मलाई अहिले पनि अवगतै छ, मेरा प्यारा भाइ भीम तामाङ भाइ अहिले जेलमा बसेको 11 महिना भइसक्यो। त्यो बेलामा जुन गाडी एक्सिडेन्ट पर्दाखेरि ट्राफिक स्केचमा हेर्दाखेरि हाम्रो कुनै पनि गल्ती देखिँदैन, तर पावरको हकमा नै गर्दाखेरि हाम्रो चालक भाइ अहिले 11 महिना भइसकेको छ, अहिलेसम्म पनि जेलमा छ। हामीले छुटाउन सकेका छैनौँ। हामीले गाडी छुटेर आयो तर पनि हामीले चालक साथीलाई छुटाउन सकेनौँ। त्यसै गरेर अर्को एउटा चालक हुनुहुन्छ कोटेश्वरमा परेको आदरणीय दाजु समथिङ माझी, कुलबहादुर माझी, उहाँ पनि परेको 7 महिना भइसकेको छ, उहाँलाई पनि हामीले छुटाउन सकेनौँ। त्यस कारणले पनि हामी पेट्रोलियम सेक्टरको चालक साथीहरू एकजुट हौँ। एकजनाले थुके थुक, लाखौँले थुके समुद्र भने जस्तै हामी सम्पूर्ण एक हौँ र हाम्रो चालक मजदुरहरूलाई परेको आपतमा हामी एक भएर हामीले हातैमालो गरेर आज एकजनालाई पऱ्यो भोलि जो कोहीलाई पनि पर्न सक्छ भनेपछि हामी एक भएर देशैभरिबाट हामीले सङ्गठनलाई एक बनाउँ र हाम्रो जेलमा परेको साथीहरूलाई छुटाउन पनि यहीँबाट दबाब दिउँ। हामीले न्यायालयबाट दबाब दिन सकेन भने हामीले यसै रोडबाट आइन निगमको प्राङ्गणबाट भएन भने हामीले अमलेखगञ्ज, विराटनगर, भैरवा, पोखरा सबै ठाउँमा गएर पनि हाम्रो यो माग राख्नेछौँ। र हामीले जुन चालकहरूको जुन यो डबलको विषयमा, जुन टेम्परेचरको विषयमा धेरै पटक हामीले आइन निगमलाई पत्रचार गऱ्यौँ, तर हामीलाई वार्तामा बोलाउने बाबु तिमी नरुव लालिपप दिन्छु भनेको जस्तै गरेर हामीलाई खेलाएर अहिलेसम्म पनि कुनै माग पुरा गरेन। जुन यो माग हामीले 27 गते नै बुझाएका छौँ, हाम्रो विशेष मागहरू यस प्रकार छ। सम्पूर्ण ट्याङ्कर चालक, सहचालक, मजदुर श्रम ऐन अनुसारको नियुक्ति पत्र दिने नेपाल सरकारले तोके अनुसारको तलबको व्यवस्थापन गरिनुपर्ने। जुन अहिले पनि लगभग 300-400 जनाभन्दा बढी चालक साथीहरूलाई 8,000 10,000 तलब छ। यानि कि नेपाल श्रम ऐन अनुसारले तोकेको तलब भनेको अहिले 17,300 छ। तपाईँहरू चालकलाई 17,300 मिनिमम पनि हुनु पर्यो र सहचालकको हकमा पनि त्यो हुनु पर्यो। त्यो अहिलेसम्म पनि किन लागू गरेन त? जुन ढुवानीकर्ताले तपाईँको तलब लिँदाखेरि त्यो चालकको तलब यति, सहचालक तलब यति भनेर चाहिँ जोडेर भाडा लिइन्छ, तर त्यो हाम्रो चालकहरूको हकमा किन नहुनु? एउटा चालक चाहिँ स्वरोजगार बन्न नपाउने, एउटा चालक किन गाडी धनी बन्न नपाउने? अहिले पहिलाको जस्तो दिन होइन। चालक साथीहरूको तलब मिनिमम नेपाल सरकारले तोकेको ऐन अनुसार तलब दिनै पर्छ, हामीले पाउनै पर्छ। हाम्रो माग मागेर पाएन भने हामीले जानेको छौँ, खोसेर भए हामी लिनुपर्छ। सम्पूर्ण साथीहरूलाई हाम्रो माग नेपाल सरकारले तोकेको माग छ, हामीले मागेर पनि लिनुपर्छ। र अर्को 2 नम्बरमा छ, स्वरोजगारको हकमा मात्र लागू गरिएको दोब्बर ब्याङ्क ग्यारेन्टी र वार्षिक नवीकरण खारेज गरिनुपर्ने। जुन स्वरोजगारको हकमा चालक 20औं वर्ष गाडी चलाएर त्यो चालक सौ बन्यो र सौ बने तापनि विडम्बना के छ भने बिलबुकमा आफ्नो नाम छ तर भाडा आउँछ अरू सौ महाजनको नाममा। त्यो आउँदाखेरि उसले लेभी पनि काटेकै छ, भाडा आउँछ उसले सौले टिपेपछि पनि यहाँ आइन निगमबाट भाडा लिन्छ, तर उसले चाहिँ महिना बितेपछि मात्र हाम्रो चालक साथीलाई दिन्छ। त्यो के छ भन्दाखेरि हाम्रो चालक गाडी धनी त बन्न सक्यो तर आइन निगमको ठेकदार बन्न पाएन, किनकि 5वटा गाडीको गाडी धनी हुनुपर्छ भन्यो र हामीले आन्दोलन गर्दै गएपछि चालकको हकमा मात्र एकचोटिको हकमा खोलेको जुन कन्ट्याक्ट नामसारी डबल चाहिन्छ भन्यो। त्यसैले हामी मजदुर चालक अरू कसैलाई नचाहिने चालकको हकमा चाहिँ डबल ब्याङ्क ग्यारेन्टी भन्ने कहीँ लागु हुन्छ त? त्यस कारणले पनि हामी यो कुरामा पनि घोर आपत्ति जनाउन चाहन्छौँ। र टेम्परेचरको सही व्यवस्थापन गरिनुपर्ने, जुन यहाँ टेम्परेचरको बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै जो टाठो माटो बाटो छ, जसले चाहिँ हाकिमहरूलाई कोसेली ल्याउँछ त्यसलाई चाहिँ टेम्परेचर राम्रो दिने, सोझा साझालाई चाहिँ नपर्ने। त्यस कारणले अब यो लागु हुँदैन। हामी सब समान हौँ, हामी एभ्रीबडी इक्वल, हामी सबैजना समान हौ। सबैलाई हेर्ने दृष्टिकोण फरक छ, समान रूपले हेर्नुपर्छ, किनकि हामी चालक भनेको एक हौँ। यहाँ कोही कसै पनि कोहीले चाहिँ ठुलो बडाको गाडी चलाएको होला, त्यस कारणले उहाँलाई भेदभाव गर्न पाइँदैन। हामी सबैलाई समान रूपले हेरिनुपर्छ भन्ने हाम्रो माग छ। र जुन 50 लिटरभन्दा बढी नाममा परेको दोब्बर प्रकरण छ त्यसलाई खारेज गर्नैपर्छ। त्यो खारेज किन गर्नुपर्छ भने हामीले चालकहरूको अहिले हेर्नुहोस् 47-48 डिग्रीमा गएर बरौनीमा गएर गाडी लोड गरेर आउनुपर्छ। त्यहाँ मैले देखेको चालक साथीहरू 2-3 पटक दिनको ढलेको पनि हामीले महसुस गरेका छौँ। त्यो छातीमा हात राखेर भन्नुपर्छ, त्यहाँदेखि गाडी लोड गरेर आउँदाखेरि यहाँ आएर डबल नाममा पर्दाखेरि के कस्तो हुन्छ होला? पहिलाको जस्तो जमाना होइन, पहिला कसले के गर्यो भन्ने कुरा हामीलाई थाहा छैन। अहिले हाम्रो चालक साथीहरूले केही कतै केही नगरिकन आउँछ, सिल लगाउँछ, हाम्रो लगिङ सिस्टम छ, त्यसको साँचो छ आइन निगममा, तर हाम्रो चालकले दोब्बर तिर्नु पर्ने किन? त्यो कुरा अब हामी एक हौँ, अब दोब्बर तिर्नु पर्ने सबैले तिर्नुपर्छ, किनकि कुनै चालकले तिर्नु पर्दैन। अब नतिरौँ, हामी आजैबाट नतिरौँ। हामी 47-48 डिग्रीमा गएर पनि लोड गरेर आउने, यहाँ आएर थानकोटमा आएर डबल गर्ने, अनि तलब पनि लिनु नपाउने। त्यस कारणले यो हामीलाई डबलको माग हामी घोर आपत्ति गर्छौँ। र यो आज थानकोट डिपोबाट सुरु भएका छौँ, भोलि अम्लेशगञ्ज होला, पर्सि भैरवा होला, अनि पोखरा होला। तर हामी यो डबललाई हामी क्यान्सल गराएका छौँ। तर यसको लागि तपाईँहरूले साथ दिउँ, तपाईँहरू खुट्टा नकमाउनुहोस्, किनकि नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ तपाईँहरूको साथमा छ। अर्को चालक र सचालकलाई जोखिम भत्ताको व्यवस्थापन गरिनुपर्ने। हाम्रो साथीहरूलाई तपाईँलाई थाहा होला, तपाईँहरूले सङ्कटकालदेखि लिएर कोभिडको बेलामा त्यस्तो गाडी चलाएर आउनुभयो, जुन कोभिडको बेलामा तपाईँहरूलाई खाना खानुलाई टोयलेट गर्नुलाई सुद्धा नै हामीलाई ठाउँ दिन्थेन। त्यो बेलामा पनि आइल निगमले होइन हजुर गाडी लोड गर्नु जानुहोस् भनेर तलब भत्ताको व्यवस्था गरी गरी लोड गर्नु पठायो। अहिले हामीलाई पर्दाखेरि चाहिँ आइल निगमले व्यवस्था गर्ने, सङ्कटकालको बेलामा कति हाम्रो चालक साथीहरूले आर्मीको चाहिँ बुट खाएको अवस्था नै थियो, त्यो बेलामा खुकुरीको धारमा राखेर गाडी लोड गरेर आयो। तर अहिले हाम्रो चालक साथीहरूलाई व्यवस्था गर्ने त्यो पनि हामी घोर आपत्ति जनाउन चाहन्छु। र जुन चालक तथा सहचालकलाई प्रत्येक 3-3 महिनामा सुरक्षा सतर्कताको ट्रेनिङ दिनुपर्ने र चालक र सहचालक साथीहरूलाई जुन स्वास्थ्यको चेक जाँच गरिनुपर्ने, किनकि हाम्रो साथीहरू अहिले धेरै टेम्परेचर हाई छ, त्यसको लागि डिहाइड्रेसन बढी हुन्छ। त्यस कारणले पनि स्वास्थ्य चेक प्रत्येक 3-3 महिनामा चेक गरिनुपर्ने। र जुन अहिले हाम्रो लामो दूरीमा गाडी चलाउँदाखेरि जुन आँखाको पनि समस्या हुन्छ त्यो पनि चेक गरिनुपर्ने। र जुन अहिले देखेको ठुलो समस्या के छ भने मभन्दा नि उमेरले जेठो, मैले भन्दा पनि धेरै 30औं वर्ष गाडी चलाउने यहाँ मजदुर चालक अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले देखेको समस्याहरू भनेको सुगर प्रेसरहरू धेरै देखिएको छ। त्यो किन देखिन्छ भने टाइममा खाना भएन, रातमा निन्द्रा भएन, त्यस कारणले पनि यो चालक साथीहरूलाई अहिले धेरै समस्याहरू देखिएको छ। त्यस कारणले पनि प्रत्येक 3-3 महिनामा स्वास्थ्य जाँच गरिनुपर्ने, किनकि पनि त्यो हामीलाई चाहिन्छ। यत्रो हामीले राष्ट्रको लागि हामीले रात दिन नभनिकन एम्बुलेन्सदेखि लिएर आर्मी पुलिसको गाडीदेखि लिएर सम्पूर्ण गाडी चलाउने भनेको त यो डिजेल पेट्रोलले हो। यो ल्याउनुका लागि ठुलो भूमिका त हाम्रो ट्याङ्कर मजदुर साथीहरूले गरेको छ नि त। त्यस कारणले ट्याङ्कर मजदुर साथीहरूको हक हितको लागि चाहिँ कसैले केही पनि नगर्ने त। तर तपाईँहरू डराउनु पर्दैन। अब तपाईँहरूको साथमा नेपाल पेट्रोलियम ट्याङ्कर चालक साथ छ र नेपाल यातायात मजदुर सङ्गठन अघि नै हाम्रो दाइले भन्नुभयो उहाँ हुनुहुन्छ। हामी नेपाल यातायात मजदुर सङ्घमा आबद्ध हौँ र हामी आइटिएफसँग नि आबद्ध छौँ। त्यस कारणले तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको माग पक्कै पनि पुरा हुन्छ। यो माग पुरा नभइन्जेलसम्म हामी कुनै गाडी आज छिराउने छैनौँ। र साथीहरूले धेरैले भन्नुभयो दाइ यो एकचोटि आन्दोलन गरियो 4-5 बजी गाडी छिराउँला भनेर, रातको 10 बजी नै छिराउँदा म यहीँ बसेर आज दिनभर, आजको दिनमा कुनै गाडी सरकारी निकायमा जाने बाहेक अरू प्राइभेट पम्पमा जाने गाडीहरू कुनै पनि जाँदैन। हामी यहाँ धरना दिएर बस्छौँ। हामीलाई पुलिस प्रशासनदेखि लिएर सुरक्षाकर्मीले प्रेसर गर्यो भने हामी राष्ट्रभरि नै बन्द गर्छौँ। तपाईँहरू नआत्तिनुहोस्, किनकि हाम्रो हक हितको लागि हाम्रो माग पुरा भएन भने हामी ठप्प गर्छौँ, देशैभरि ठप्प गरौँ र हाम्रो माग पुरा गर्नको लागि हामी सम्पूर्ण चालकहरू एक भएर हाम्रो मागको लागि हामी कुरा उठाउँ। र अन्त्यमा म के भन्न चाहन्छु भने हिजोको जस्तो दिन छैन, तपाईँहरू नडराउनुहोस्। तपाईँहरूको साथमा म सिङ्गो ईश्वर लामा होइन, तपाईँहरूको साथमा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ छ, त्यसमा हाम्रो नेपाल यातायात मजदुर सङ्गठन छ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने होला यहाँ हाम्रो भोलि मुसलमानहरूको महान चाड ईद परेको छ, साथीहरूलाई अप्ठ्यारो पऱ्यो होला, तर म त्यो मुसलमान साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू साथ दिनुहोस्। बरु तपाईँहरूलाई ईद हामी यहाँ भोलि बक्रा ईद यहीँ नै मनाउला, तपाईँहरूलाई चाहिने सामान हामी दिन्छौँ। आज मेरो मुसलमान साथीहरू, तर अन्यथा नलिनुहोस्। हामीले यो आजको बन्द हामीले आज घोषणा गरे होइन, हामीले यो 10 दिन अगाडि नै घोषणा गरेका थियौँ, किनकि तपाईँहरूको हक हितको लागि कुरा हो। र अन्त्यमा तपाईँहरू ढुक्क भएर बसौँ, यहाँ कोही कसैले पनि गाडी लोड नगरौँ र हामी सम्पूर्ण स्वरोजगारहरू चालक मजदुर साथीहरू सौमाजहरूलाई हामी सातो हस्तान्तरण गरौँ न। हामीलाई तलब हाम्रो सुरक्षाको निकायकोले हामीलाई प्रेसर गर्यो भने तपाईँहरू नडराउनुहोस्। र अन्त्यमा पनि म के भन्न चाहन्छु भने हाम्रो दुईजना मजदुर साथीहरू धेरै भइसक्यो जेलमा परेको, त्यसको लागि पनि हामी यहीँबाट रोडबाट नै सडकबाट नै सुनाइ होस् भनेर माग गर्दै हाम्रो यही हप्तामा भोलि थियो पेशी, भोलिको सर्या छ, त्यस कारणले अबको यो हप्तामा पेशी हुन्छ भन्दै म भगवान्सँग नै प्रार्थना गर्न चाहन्छु हाम्रो भीम भाइलाई हामीले चाँडै छुटाउन सकोस् भनेर। र त्यसको लागि तपाईँहरूको नि सम्पूर्णले साथ दिनुभएकोमा म सम्पूर्ण चालक मजदुर साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै हामी मजदुरहरू एक हौँ र नेपाल पेट्रोलियम ट्याङ्कर चालकको जीवनस्तर सुधारौँ भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय ट्याङ्कर।
धन्यवाद हाम्रो अध्यक्ष ईश्वर दाईलाई। अब उहाँले चाहिँ तपाईँले धेरै कुरोहरू भन्नुभयो होइन। अब मैले चाहिँ यहाँ आज आन्दोलन सफल पार्नको लागि केही हाम्रो नाराहरू लेखेका छौँ। तपाईँले चाहिँ यो नारालाई चाहिँ साथ दिनु होला। म सुरु गर्नु गएको छु। मजदुर हामी एक हौँ, मजदुर हामी एक हौँ,